दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल जेठ महिना 15 गते मङ्गलबार, तदनुसार 28 मे 2024 को दैनिक राशिफल।
आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला। भन्दै अब आउन सुरु गरौँ आजको शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज कुनै समाचारले मनमा शान्ति छाउनेछ। दाम्पत्य जीवन सुखमय हुनेछ, तर भिडभाडबाट बचेर हिँड्नु नै उचित रहनेछ। मिहिनेतको राम्रो परिणाम प्राप्त हुनेछ। तारिफयोग्य काम सम्पादन गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। आँटले काम सम्पादन हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। थोरै लगानीबाट पनि नाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने समय रहेको छ। वृष राशि। वृष राशिमा आज महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। प्राविधिक मार्फत आफन्तसँग भेटघाट हुनेछ, तर स्वास्थ्यप्रति सजग रहनुहोला। मिहिनेत परे पनि कामको जग बसाउने अवसर प्राप्त हुनेछ। सामाजिक काममा रुचि बढ्नेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। पहिले प्रतिस्पर्धा गर्नेहरू स्वतः पछि हट्नेछन्। आफन्तको स्नेह प्राप्त हुनेछ भने धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। तोकिएको कामले निकास पाउनेछ। लक्ष्य अनुसार काम पनि बन्नेछ भने पेसा व्यवसायमा लाभ हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज घरमा शुभ कार्यको चर्चा चल्नेछ। अनुहारमा चमक र मनमा प्रसन्न रहनेछ। आँटेको र ताकेको कार्य बिस्तारै अघि बढ्नेछ। दिन रमाइलो र उत्साहपूर्ण रहनेछ। साथीभाइसँग रमाइलो भेटघाट हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। नयाँ कामको योजना बन्न सक्छ। स्वादिष्ट खानपानको आनन्द प्राप्त हुनेछ। भौतिक साधनले काममा सहजता ल्याउनेछ। व्यापार बढ्नाले मनज्ञ लाभ उठाउन सकिनेछ। व्यवसायको सन्दर्भमा यात्राको साइत पनि जुर्न सक्छ। अतिथिका रूपमा सत्कार समेत पाउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। आतिथ्यपूर्ण सम्मान पाउन सक्नेछ। मिहिनेतीहरूका लागि समय निकै उत्साहजनक रहेको छ। लगनशीलताले परिस्थितिलाई बदल्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत फैलाउन सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ भने बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। थोरै भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। विज्ञको मार्गदर्शन प्राप्त हुनेछ भने व्यापारमा फाइदा उठाउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज राजनीतिक कार्यमा सफलता मिल्नेछ। नयाँ योजना र शुभ कार्यको चर्चा चल्नेछ। दिनको उत्तरार्धमा सुखद रहन सक्छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यवसायिक काममा केही लगानीपछि फाइदा हुनेछ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज दान पुण्यका कार्यमा सहभागी भइनेछ। सानो प्रयत्नले ठुलो काम सम्पादन हुनेछ। व्यावसायिक नयाँ योजना बन्नेछन्। काम बन्नुका साथै दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। कामको सफलताले हौसला जगाउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ।
सहयोगीले साथ दिनेछन्। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय छ। पहिरनले व्यक्तित्वमा आकर्षक ल्याउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज महिला वा मित्रबाट विशेष सहयोग पाइनेछ। अध्ययनमा रुचि जाग्नुका साथै स्मरण शक्ति बढ्ने योग पनि देखिन्छ। प्रतिष्ठित काम गर्दै लोकप्रियता हासिल गर्ने समय छ। विशिष्ट व्यक्तिहरू नजिकिने छन् भने अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, नाम र इनाम प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। दीर्घकालीन काममा जग बसाउने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज मन खिन्न हुने स्थिति आउन सक्छ। खानपानमा ख्याल गर्नुपर्नेछ। नजिकको व्यक्तिबाट धोका पनि पाइन सक्नेछ। सचेत रहनुहोला। अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ। बेसुरको निर्णयले समस्या आउन सक्छ। बलजस्तीले काम बिग्रन सक्छ। परिस्थितिवश काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले मन खिन्न बनाउनेछ। अध्ययनमा पछि परिनेछ भने व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। केही बाध्यतात्मक परिस्थितिमा अल्मलिनु पर्नेछ। कमजोर नतिजा सच्याउन काम दोहोऱ्याएर गर्नुपर्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज प्रेम सम्बन्ध अघि बढ्ने समय रहेको छ। कार्य सम्पादनमा केही सजगता मिल्नेछ। प्रतिस्पर्धामा उत्तीर्ण हुन सकिनेछ। चिताएको काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा मनज्ञ फाइदा उठ्नेछ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। आफ्नो अधिकार र प्रतिष्ठा जोगाउने सफल भइनेछ। लामो यात्राको प्रक्रिया अघि बढ्न सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज नाक तथा घाँटीमा समस्या आउन सक्छ। राजनीतिक कार्यमा बाधा आउनेछ, तर अभिभावकको आशीर्वादले काम गर्न सक्छ। अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पुरानो सम्झौता तोडिन सक्छ। कामका लागि साइनो गाँस्नेहरूबाट सजग रहनु पर्ला। अरूको अपेक्षा सहन गर्नुपर्ला। घरेलु समस्याले निराश तुल्याउनेछ। अस्वस्थताले कमजोर भएको अनुभूति हुनेछ। काममा केही अलमल तथा ढिलासुस्ती हुन सक्छ। देखेको विषयमा बोल्ने बानीले बित्थैमा दुःख पाउन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज प्राविधिक कार्यमा सफलता मिल्नेछ। बोलीको प्रभाव पनि बढ्नेछ। प्रेम, मित्रता र दाम्पत्य सुखले प्रफुल्लित भइनेछ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काम गर्ने समय छ। नयाँ काम प्रारम्भ हुनेछ। मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। बोलीको प्रभावले काममा फाइदा दिलाउनेछ। विभिन्न भौतिक साधन प्राप्त हुनेछन् भने धन तथा ज्ञानको भण्डार बढ्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज नजिकका व्यक्ति टाढिन सक्छन्। बोल्दा सावधानी अपनाउनु पर्नेछ। आहार विहारप्रति सजगता पनि अपनाउनु पर्नेछ। खर्च बढ्ने समय रहेको हुँदा धेरै रकम जोहा गर्नुपर्ला। सोखले विलासी वस्तुहरूमा खर्च गराउनेछ। उठ्नुपर्ने रकम तत्काल उठाउँदा लाभांशमा घाटा लाग्न सक्छ। आफन्तबाट टाढिनु परे पनि टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नयाँ कुरा पाउने केही वस्तु त्याग्नु पर्नेछ। पछिका लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइलाई सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के रे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाह्रो टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।